छ, सन्चै हुनुहुन्छ? आज फेरि हामी अर्को भिडियो लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा चाहिँ विशेष गरी जापान आउँदाखेरि, नेपालबाट जापान आउँदाखेरि के के सामान लिएर आउने त भनेर चाहिँ त्यस विषयमा भिडियो बनाएका छौँ। अन्तिमसम्म भिडियो हेर्नुहोस् है त, मन परेमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। नम्बर 1मा त हो, हामीहरू स्टुडेन्टको लागि आउनु, जतिजना स्टुडेन्ट, म चाहिँ स्टुडेन्टमा आएको भएर मैले चाहिँ फर्स्टमा चाहिँ note, copy, pencil, pen, bag, shoes, लुगाहरू धेरै लिएर आएको थिएँ। म आउँदा चाहिँ यहाँनिर जापानमा मैले चिनेको, मलाई सजेस्ट गर्नुहुने कोही पनि हुनुहुन्थेन नि त त्यतिखेर। अनि मलाई चाहिँ थाहा नभएर चाहिने भन्दा पनि नचाहिने कुराहरू चाहिँ धेरै लिएर आएको थिएँ। अनि त्यसैले मलाई चाहिँ धेरै गाह्रो भएको थियो। त्यसैले मलाई जस्तो गाह्रो नहोस् भनेर चाहिँ हजुरहरूको लागि मैले यो भिडियो बनाएको हुँ। आशा छ हजुरहरूलाई मनपर्नेछ। सुरु गरौँ है त। नम्बर 1मा चाहिँ त्यही हो, हामीहरू स्टुडेन्टमा आउन लाग्नु भएको हो भने चाहिँ नोट कपी प्लस पेन्सिल, पेनभन्दा पनि बढी यहाँ चाहिँ जता पनि पेन्सिल नै युज हुने भएको भएर पेन्सिल ल्याउनु हुँदा हुन्छ। मैले चाहिँ नोट कपी पनि यति धेरै लिएर आएको थिएँ, थाहा थिएन नि त त्यतिखेर। तर पछि चाहिँ यहाँको ह्याकुएन पसल भनेको चाहिँ 100 रुपियाँमा पाउने पसल हो, त्यहाँ पनि धेरै नै पाउने रहेछ। तर त्योभन्दा नि आफूलाई नोट कपी चाहिँ नर्मल्ली एउटादेखि दुईवटा मात्रै ल्याउँदा हुन्छ, किनभने प्राय सबै गएकोमा कलेजहरूमा चाहिँ हामीले नेपालमा जस्तो कपीमा लेखेर पढिरहनु पर्ने जरुरत छैन। यहाँ चाहिँ नर्मल्ली यहाँको गएकोमा चाहिँ प्राय सबै कुराहरू चाहिँ फोटोकपी, कपी गरेर पेपरमा दिन्छ के। अनि सबै लेख्ने कुरा पनि जति पनि सबै कपीको पेपरमा नै लेख्ने हो, उनीहरूले कपी गरेर दिन्छ हामीलाई, अनि हामी त्यसरी प्र्याक्टिस गर्ने हो। त्यसैले त्यति धेरै नोट कपी युज चाहिँ हुँदैन। तर आफूलाई अब पढ्ने नै हो भने चाहिँ यसो घरमा गएर अथवा केही आफूलाई टिप्नु छ भने त्यस्तोको लागि चाहिँ एउटादेखि दुईवटासम्म ल्यायो भने हुन्छ नोट कपी चाहिँ। पेन्सिल चाहिँ यहाँ धेरै युज हुनु भएको भएर पेन्सिल चाहिँ ल्याउँदा हुन्छ, किनभने नेपालमा चाहिँ 10देखि 15 रुपियाँमा नि पेन्सिल पाउँछ नि त। यहाँ चाहिँ पाए पनि त्यो ह्याकुएनको पसल हो, त्यो भनेको 100 रुपियाँको पसलमा चाहिँ तिनवटासम्मलाई चाहिँ 100 रुपियाँ पर्छ। तर नेपालबाट ल्याउँदा राम्रो त्यो चाहिँ। अर्को कलेज ब्याग, कलेज ब्याग चाहिँ डेली युज हुने, एकदम युज हुने ब्याग हो, त्यही भएर कलेज ब्याग चाहिँ अलि राम्रो ब्रान्डेड खालको कलेज ब्यागहरू लिएर आउनु होला। अनि कलेज ब्याग किन्दा चाहिँ अलि ठुलो खालको कलेज ब्याग अनि अलि टिकाउ, अलि लङ लास्टिङ हुने खालको कलेज ब्याग लिएर आउनु होला। बरु कलेज ब्याग चाहिँ दुईवटा जति लिएर आए पनि हुन्छ, दुईवटा तिनवटा होइन। कलेज ब्याग चाहिँ सुरु सुरुमा आउँछ ल्याङ्ग्वेजको कलेज, ल्याङ्ग्वेज गएको, निहोङ्गोको गएकोमा चाहिँ त्यो कलेजमा जाँदा चाहिँ सुरु सुरुमा त अब हामीले दुईवटा कामसम्म गर्छौँ नि त, अनि दुईवटा काममा एउटा काम सकेर त्यतैबाट कलेज, अनि कलेजबाट त्यतैबाट अर्को काम जानुपर्ने हुन्छ। कतिवटा कम्पनीको त, कतिवटा खाइसाको त ड्रेस पनि बोकेर हिँड्नुपर्ने खालको हुन्छ नि त, तर कतिवटाको चाहिँ पर्दैन, तर कुनै कुनै खाइसा चाहिँ ड्रेस पनि लिएर हिँड्नुपर्ने हुन्छ। अनि त्यतिखेर चाहिँ आफूलाई अलिकति खाना अनि कलेजको बुकहरू अनि आफूलाई चाहिने सामानहरू, अनि त्यसपछि कुनै कम्पनीको ड्रेस पनि बोक्नुपर्ने भयो भने त सानो झोलामा त अट्दैन, त्यसैले आफूलाई हुने ठिक्क खालको ठुलो साइजको ब्रान्डेड ब्याग किन्दा चाहिँ राम्रो है। त्यस्तो चाहिँ सपिङ गर्नु होला, त्यो चाहिँ म सजेस्ट गर्छु। अनि त्यस पछाडि आउँछ सुट प्यान्ट। सुट प्यान्ट चाहिँ मलाई थाहा भएन नि त, अनि मैले चाहिँ सुट प्यान्ट लिएर आएन। तर यहाँ आएर चाहिँ मलाई निकै गाह्रो भयो नि, मैले चाहिँ नेपालबाट मगायो साथीहरूसँग, तर कतिजनाहरूले त ल्याउन पनि अप्ठ्यारो मान्नुहुन्छ नि त, त्यही भएर आफै आउँदा चाहिँ लिएर आएको राम्रो। मैले चाहिँ थाहा नभएर ल्याएन। एक जोड सुट प्यान्ट चाहिँ कम्पलसरी लिएर आउनु होला, केटा साथी होस् या केटी साथी होस्। अनि त्यसपछि केटी साथीहरूले चाहिँ यहाँनिर प्रोग्राम हुन्छ नि त, अनि लेहेङ्गा अनि साडीहरू हुन्छ नि, त्यस्तो चाहिँ धेरै नल्याउनु होला, किनभने त्यति हुँदैन। अनि एउटा एउटा साडी एउटा लेहेङ्गा मात्रै भए पनि पुग्छ। अनि त्यसपछि के ल्याउनु होला भने प्रेसर कुकर। प्रेसर कुकर चाहिँ जापानमा पाउँदैन नि त, अनि हामीहरूले चाहिँ दाल अनि त्यसपछि गेडागुडी पकाउनु पर्दा चाहिँ धेरै युज हुन्छ कि। अनि अब कहिलेकाहीँ त कामबाट आएर हतार हतार दाल र खाना मात्रै खानुपर्ने टाइम पनि हुन्छ नि त, त्यही भएर प्रेसर कुकर चाहिँ आफूलाई हुने ठिक्क खालको प्रेसर कुकर किन्नु होला। अनि त्यसपछि एउटा मसला, बेसार यस्तोहरू चाहिँ लिएर आउनु होला, किनभने पाउन त यहाँ आएर।
पनि चाइनिज पसल, नेपाली पसलहरूमा किन्न पाउँछ, तर सुरु सुरुमा त थाहा हुँदैन नि त। अनि फेरि यता त किने पनि अब आफूले नेपालबाट ल्याए जस्तो घरमा बनाएको मसला जस्तो मिठो हुँदैन नि त। अनि त्यही भएर त्यो मसला बेसारहरू लिएर आउनु होला। अनि चामलहरू चाहिँ ल्याउनु पर्दैन। मसँग आएको साथीहरू पनि कतिजनाले चाहिँ चामल लिएर आउनुभएको थियो, किनभने चामल लिएर आएर अनि नेपालबाट ल्याएको चामलले हामीलाई कति दिन पुग्छ र होइन, यहाँ किन्नै पर्छ। सुरुको एक महिना चाहिँ गएकोले नै दिन्छ, हजुरहरूलाई थाहा हुँदैन नि त के किन्ने कसरी किन्ने भनेर, अनि गएकोले नै दिन्छ। अनि तर यहाँ नि त्यस्तो। अनि अर्को प्लेट्सहरू किन्न त पाउँछ, तर नेपालबाट आफ्नो लागि पर्सनल खाना खाने प्लेट चाहिँ ल्याउँदा राम्रो, मैले चाहिँ लिएर आएको थिएँ। अनि त्यस पछाडि हो अनि अर्को हो सुज, जुत्ता। जुत्ता चाहिँ यहाँ धेरै युज हुन्छ नि त काममा एकदमै। मैले अनि नेपालमा त हिलहरू लाउँथ्यो, हिल सुजहरू युज गर्थ्यो, तर यहाँ आएपछि चाहिँ मैले सबै स्पोर्ट्स सुजहरू युज गर्छु, किनभने हामीलाई काममा हिँड्नुपर्छ। अनि काम गर्दा गरेर निन्द्रा अनि पुगेको हुँदैन, त्यस्तो बेलामा नि जिउ थकित भएको बेलामा हिल सुजहरू युज गर्दा नि आफूलाई कस्तो गाह्रो हुन्छ नि त। अनि आफूलाई एकदम कम्फर्ट हुने टाइपको स्पोर्ट्स सुज अथवा हजुरहरूलाई जस्तो कम्फर्ट हुन्छ त्यस्तो टाइपको सुजहरू चाहिँ अलिक धेरै लिएर आउनु होला, 4-5वटा नै सुज चाहिँ लिएर आउनु होला। यहाँ चाहिँ स्पोर्ट्स सुजहरू चाहिँ अलिक महँगो नै छ नेपालको भन्दा, अनि त्यही भएर सुज चाहिँ लिएर आउनु होला। अनि त्यसपछि हो अर्को चाउचाउ। चाउचाउ चाहिँ मलाई पनि एकदमै मनपर्ने हो। मैले चाहिँ त्यतिखेर धेरै ल्याएर चाउचाउ चाहिँ लुगाहरू चाहिँ धेरै ल्यायो, चाउचाउ चाहिँ 4-5वटा मात्रै लिएर आएको थियो। हामीहरूलाई त धेरै चाउचाउ मनपर्छ नि त, चाउचाउ भयो भने यसो कलेज जाँदा पनि लिएर जानु नि भयो, काममा जाँदा नि यसो फास्टफुड लिएर जाँदा नि भयो, लिएर आउनु होला। अनि त्यस पछाडि हो ज्याकेट्स, जाडोको आइटम, विन्टरको आइटमहरू चाहिँ अलिकति महँगो नै छ जापानमा। जाडोमा त यहाँ फेरि धेरै हिउँ पर्छ नि त, धेरै नै जाडो हुन्छ नेपालभन्दा, त्यही भएर नर्थ फेसको ज्याकेट्सहरू अनि आफूलाई भित्र लाउने थर्मोकोट्सहरू नबिर्सिकन चाहिँ त्यस्तो चाहिँ अलिक धेरै लिएर आउनु होला। थर्मोकोटहरू पनि दुईवटा तिनवटा लिएर आउनु होला, ज्याकेटहरू पनि अलि राम्रो खालको ज्याकेटहरू 2-3वटा लिएर आउनु होला। मैले चाहिँ ज्याकेट लिएर ओभरकोट टाइपको लिएर आएको थियो, अनि कस्तो कस्तो मलाई चाहिँ एकदम भएन, पछि फेरि नेपालबाट मगाएँ। त्यही भएर हजुरहरूले चाहिँ राम्रोसँग जाडोको आइटमहरू धेरै लिएर आउनु होला। अनि त्यसपछि अर्को साइकल। साइकल चाहिँ यहाँनिर सायद टोकियोमा चाहिँ युज गर्नु नपाला, म चाहिँ अहिले सेन्डाईमा छु नि त, सेन्डाईमा चाहिँ साइकल डेली युज गर्नुपर्छ। साइकल भएन भने केही उनै हुँदैन कि, साइकल चाहिँ धेरै युज हुन्छ नि त। मलाई चाहिँ नेपालमै आउँथ्यो, तर मसँग आएको साथीहरू पनि कतिजनालाई चाहिँ साइकल नआएर कलेज जानु पनि सबैजना गइसकेको हुन्छ, उनीहरू मात्रै एक्लै हुने। अनि किनभने कलेजको रे होस्टेल पनि अलिकति टाढा हुन्छ नि त, अनि साइकलमा नै आउने जाने गर्नुपर्छ। अनि जापानमा चाहिँ टाइम यति धेरै इम्पोर्टेन्ट छ नि त, आफूले टाइममा जाने आउने त्यस्तो अब हुन्छ नि, एकदम फिक्स चाहिँ कुरा पनि टाइममा हुन्छ नि त। अनि त्यही भएर चाहिँ साइकल भएन अनि आफू मात्रै एक्लै हिँड्नु पऱ्यो भने कस्तो गाह्रो हुन्छ नि त। त्यही भएर जतिजना साइकल आउँदैन उहाँहरूले साइकल सिकेर आउनु होला। अनि त्यसपछि खानेकुरामा अरू के ल्याउनु, दालहरू चाहिँ ल्याउँदा हुन्छ। पछि चाहिँ आफू पुरानो भएपछि चाहिँ नेपाली पसलहरू, चाइनिज पसलहरूमा पनि पाइन्छ, त्यस्तोहरू चिने पछाडि चाहिँ किन्दा हुन्छ। तर सुरुमा हजुरहरूले थोरै थोरै एक पोका दाल यस्तोहरू, एक पोका गेडागुडी यस्तोहरू ल्याउनु भयो भने पछिसम्म युज हुने सामान, नबिग्रिने सामान ल्याउनु भयो भने चाहिँ आफूलाई थाहा नहुन्जेलसम्म यहाँको सबै कुरा थाहा नपाउन्जेलसम्मको लागि खाँदा हुन्छ नि त, त्यो ल्याउनु होला। अनि त्यसपछि अर्को ग्लोभ्स। ग्लोभ्स पनि जाडोमा चाहिँ साइकल चलाउँदाखेरि कस्तो गाह्रो हुन्छ नि त। अनि नेपालबाट नि नेपालको त्यो उनीको जस्तो टाइपको पाउँछ नि, मैले पनि त्यस्तो कति धेरै लिएर आएको थियो, त्यस्तो टाइपको ग्लोभ्सहरू चाहिँ ल्याउनु नबिर्सिनु होला। अनि त्यसपछि हो अर्को ट्राउजर। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा अन्डरवेयर के, केटा साथीले पनि केटी साथीले पनि आफूले युज हुने अन्डरवेयर चाहिँ धेरै लिएर आउनु होला है, किनभने मैले भोगेको चाहिँ यहाँनिर चाहिँ एकदमै अलिक महँगो चाहिँ त्यो लाग्यो कि मलाई होइन। अनि महँगो पनि अनि हामीले खोजेको जस्तो नै हामीले नेपालमा अर्कै युज अर्कै भन्नाले अब हामीले नर्मली स्पोर्ट्स टाइपकोहरू युज गर्छ नि त, तर त्यस्तोहरू यहाँनिर चाहिँ अलिक धेरै नै महँगो हुने कि, अनि त्यही भएर त्यो चाहिँ ल्याउनु होला। अनि त्यसपछि यो गुन्द्रुक। गुन्द्रुक मन पराउने चाहिँ कतिजना हुनुहुन्छ? गुन्द्रुक चाहिँ हुन त वास्तवमा चाहिँ ल्याउनुको लागि पाउँदैन भन्छ होइन, तर आफूले ह्यान्ड क्यारीमा हाल्यो भने चाहिँ चेक गर्छ होइन, ह्यान्ड क्यारी नभएर अर्को ठुलो लगेजमा चाहिँ हालेर गुन्द्रुक ल्याउँदा चाहिँ हुन्छ, किनभने गुन्द्रुक चाहिँ लङ लास्टिङसम्म बिग्रिँदैन नि त। अनि पछि पनि फेरि मलाई नि त गुन्द्रुक मन पर्थेन होइन, यहाँ आएर चाहिँ जाडोमा चाहिँ साथीहरूले गुन्द्रुक लिएर आएको रहेछ नि, पकाएर खाँदा कस्तो मिठो हुने के। अनि त्यही भएर अब हिउँ पर्छ, कस्तो जाडो हुन्छ नि त त्यस्तो बेलामा, अनि टाइम पनि हुँदैन, कामबाट आउनुपर्छ, त्यस्तो बेलामा गुन्द्रुकको रससँग भात खानु पनि होइन कस्तो मिठो हुन्छ नि त। मलाई गुन्द्रुक कसले देला भने जस्तै हुन्छ कि। अनि त्यही भएर गुन्द्रुक ल्याउनु होला, सुकुटी ल्याउनु होला, तर ह्यान्ड ब्यागमा नहाल्नु होला है, गाह्रो छ नि फेरि एयरपोर्टबाट छिराउनलाई, ठुलो लगेजमा हालेर चाहिँ लिएर आउनु होला। अनि त्यस पछाडि हो आफ्नो डकुमेन्ट्सहरू चाहिँ छुट्टै आफ्नो ब्यागमा, ह्यान्ड ब्यागमा हालेर चाहिँ लिनु होला, किनभने एयरपोर्टमा एम्बेसीमा जतासुकै देखाउनुपर्छ नि त। अनि त्यही भएर त्यो चाहिँ छुट्टै नबिर्सिकन कन्सल्टेन्सीले दिएको डकुमेन्टहरू पनि राम्रोसँग राख्नु होला है त। अनि त्यस पछाडि चाहिँ जम्मा ल्याउन त 30 केजी जति पाउँछ होला होइन, म आउँदा पनि 30 केजी नै ल्याउनु पाउँथ्यो। थाई एयरलाइन्सबाट आएको थिएँ। 30 केजीमा त के नै आउँछ र सामान होइन, नर्मल्ली त्यति नै सामान ल्याउनु होला। अनि समरको लुगा, जतिजना समरको लागि आउँदैन हुन्छ, समरको लुगा चाहिँ त्यति हुन त समरको लुगा त पातलो पातलो हुन्छ नि त, धेरै आउँछ, तर अनि यता नि पाउँछ समरको लुगा चाहिँ। समरको लुगाभन्दा चाहिँ अलिकति जाडोको लुगाहरू चाहिँ महँगो हो जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर ज्याकेटहरू, सुजहरू, बुटहरू, अनि नर्मली हिउँमा पनि युज हुने बुटहरू त्यस्तोहरू लिएर आउनु होला। अनि प्रेसर कुकर भइहाल्यो, अनि मसलाहरू त्यस्तो त्यस्तो पनि भइहाल्यो। अनि त्यस पछाडि त्यही हो। अनि त्यस्तो गरी नै आउनु होला, राम्रोसँग आउनु होला। जापान आएर निदाउन चाहिँ पाउँदैन, पहिले नै नेपालमा धेरै सुतेर आफ्नो निन्द्रा पुऱ्याएर आउनु होला है त। अनि त्यस पछाडि सपिङ मात्र धेरै होइन नि, ल्याङ्ग्वेज निहोङ्गो पनि प्र्याक्टिस गरेर आउनु है। अहिलेबाट नि नेपालमा पनि पढेको हुन्छ नि त कन्सल्टेन्सीमा, अनि त्योहरू चाहिँ ए जापानै गएर पढौला भन्ने सोच्यो भने चाहिँ सबै बिर्सिन्छ के, बिर्सिन्छ भन्दा नि यहाँ आएर के पनि आउँदैन नि त। हामी आउँदा अनि केही नआएर अनि काम खोज्नु पनि गाह्रो हुन्छ। एउटा काम त नर्मली कलेजले गएकोले लगाइदिन्छ, तर अनि हामीले एउटा काम गरेर त पुग्दैन। एउटा कामबाट त नर्मल्ली एउटा कामको कमाइले त नर्मली आफूलाई भाडा तिर्ने खाने गर्न पुग्छ, अर्को काम गरेन भने त हामीलाई पुग्दैन नि त। अनि त्यही भएर आफूलाई ल्याङ्ग्वेज आउँछ भने, आफू अलिकति ल्याङ्ग्वेज बोल्न सक्छ भने त काम आफूले खोज्न पनि सकिन्छ। नभए सेन्पाईहरू, सेन्पाई चाहिँ पहिला आएको मान्छेहरूलाई सेन्पाई भन्छ, उनीहरूको सहायताले खोजे पनि आफूलाई निहोङ्गो बोल्नु आयो भने, जापानिज ल्याङ्ग्वेज बोल्नु आयो भने काम गरेको ठाउँमा नि जापानिजहरूले हेप्ने, अरूले भनेको कुराहरू नबुझ्दाखेरि कस्तो गाह्रो हुन्छ नि त, त्यस्तो हुँदैन। त्यही भएर जापानिज ल्याङ्ग्वेज चाहिँ मोस्ट इम्पोर्टेन्ट है, नबिर्सिने। फेरि सपिङ मात्र धेरै गरेर मैले जस्तो नपढिकन आउनु होला नि, कस्तो गाह्रो हुन्छ। अनि त्यही भएर ल्याङ्ग्वेज पनि अलिकति बनाउनुहोस्। अनि त्यस पछाडि त्यही हो, अनि राम्रोसँग आउनुहोस्। अनि सुत्न चाहिँ नेपालमा धन्न सुतेर आउनुहोस्। अनि बाँकी कुरा त यहीँ आएर थाहा पाइहाल्नुहुन्छ जापान कस्तो छ, कति कति गाह्रो छ भनेर होइन। गाह्रो त अवश्य नै छ अरूको देशमा आएर, आफ्नो आफ्नो देशमा त के गर्नु कस्तो गाह्रो हुन्छ, अरूको कन्ट्रीमा आएर छुट्टै ल्याङ्ग्वेज छुट्टै ऊ, गाह्रो त छ नै। त्यही पनि हामी पनि स्ट्रगल गरिरहेका छौँ, स्ट्रगल गर्नुपर्छ। स्ट्रगल गरेदेखि फ्युचर पनि राम्रो छ जापानमा। एनिवे, अल the best हजुरहरूलाई जतिजना आउँदै हुनुहुन्छ अनि जतिजना आउने सोचाइमा हुनुहुन्छ, राम्रोसँग ल्याङ्ग्वेज पनि बनाएर आउनु होला। हस् त, यति भन्दै बाई बाई। तर मेरो भिडियो चाहिँ सेयर, सब्सक्राइब, लाइक चाहिँ गर्नु है। अनि यो भिडियो चाहिँ लास्टसम्म हेर्नु। हस् त, अब चाहिँ यो भिडियो, आजको भिडियो चाहिँ यति नै। मैले चाहिँ खासमा यो भिडियो त्यही आफूमा आउँदाखेरि गाह्रो भएको थियो नि त, अनि त्यही भएर मैले यस्तो भिडियो बनाएँ नि, यस्तो के के सामान लाँदा हुन्छ त भन्यो भने हजुरहरू सजिलो हुन्छ भनेर यो भिडियो बनाएको थिएँ। अहिलेलाई यति नै। अनि नर्मल्ली यति अहिलेसम्म मैले जे जे भनेँ नि त्यति सामानहरू ल्याउँदा हुन्छ। अब पछि चाहिँ अझ अरू पनि केही छ भने कमेन्ट गर्नु होला, म हेरेर त्यही अनुसारको भिडियो बनाउने कोसिस गर्छु है त। Bye bye, see you, sayonara.